नमस्कार, म तुलचन्द्र बुढा। आज बागडाँडामा 5 वर्षभन्दा मुनिका बालबालिकाको दौड प्रतियोगिता हुँदैछ। यो प्रतियोगिताको आयोजना रूपपाटन युट्युब च्यानलले गरेको हो। बालबालिकाहरूको चाहिँ लगभग 20 मिटरको दौड प्रतियोगिता छ। त्यो भए हुनाले अब यहाँ अभिभावकहरूले आफ्नो आफ्नो बच्चाहरू ल्याएर यहाँ नाम दर्ता गराउँदैछन्। 1 घन्टामा सुरु हुन्छ हाम्रो दौड प्रतियोगिता। साना बच्चाहरूको आफ्नो बच्चा ल्याएर चाहिँ नाम दर्ता गर्दैछन्। तयारी हो यो त, ए तयारी गर्दैछन् है, ए तयारी गर्दैछन् है। ए आफ्नो बच्चाहरूलाई अभिभावकहरूले एकछिन ट्राई गरिरहेछन्। यो चाहिँ रियल होइन है, फेरि रियल होइन है त। ल छोरा, के भन्छ डुडु। हाम्रो अब 5 वर्षभन्दा मुनिका बालबालिकाको महिलातर्फको दौड प्रतियोगिता सुरु हुँदैछ। सेकेन्ड थर्ड ल। अब 3 वर्षभन्दा मुनिका बालबालिकाको पुरुषतर्फको दौड प्रतियोगिता सुरु हुँदैछ। ल ल अच्छा हो ल ल। अब 5 वर्ष मुनिका बालबालिकाको पुरुषतर्फको दौड प्रतियोगिता सुरु हुँदैछ। फर्स्ट, सेकेन्ड, थर्ड। ल सबैलाई नमस्कार। आज हामीले चाहिँ यो रूपपाटन युट्युब च्यानल भन्ने हजुर थाहा पाउनु भएको छ भने रूपपाटन युट्युब च्यानलले चाहिँ 5 वर्षभन्दा मुनिका बालबालिकाको हामीले चाहिँ यो दौड प्रतियोगिता गऱ्यौँ र त्यो दौड प्रतियोगितामा केटाको चाहिँ 3 वर्षको एकतिर र 5 वर्षको एक प्रतिस्पर्धा गऱ्यौँ भने महिलाको चाहिँ सबै एकैचोटि 5 वर्षकै लगभग 5-4 वर्षको हुनुहुन्थ्यो उहाँहरू सबैको एकैचोटि प्रतिस्पर्धा गऱ्यौँ। फर्स्टलाई 500, सेकेन्डलाई 300 र थर्डलाई 200, फोर्थलाई 100 रुपियाँ। चाहिँ सबभन्दा पहिला 3 वर्षभन्दा मुनिको दौड प्रतियोगिता थियो होइन। यस्तो बागडाँडामा यो कति लगभग 4000 मिटरको उचाइमा छ होला यो होइन।
हो।
4000 मिटर उचाइमा चाहिँ हामीले चाहिँ अब 3 वर्षभन्दा मुनिको बालबालिकाको दौड प्रतियोगितामा दोस्रो हुन सफल हुनुभएको छ अरविन्द बुढा। उहाँलाई चाहिँ
ताली भयो ताली।
अरविन्द बुढालाई अपिल ल अरविन्द बुढालाई चाहिँ टिका र पुरस्कार वितरण गरिदिनु हुनुको लागि म चाहिँ यस यो चाहिँ काँडातालीको एउटा बुद्धिजीवी युवा समाजसेवी युवा बुद्धचन्द्र बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल
300मा पुरुषको 150 मिटरको।
फर्स्ट आउने छ। Viral viral.
त्यस पछाडि 3 वर्षकै दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ शङ्कर
पैसा देखिन। ओ भाइरल हो भाइरल।
हामी अब यस पछाडि महिलातर्फ जाउँ है त। महिलाको 5 वर्षभन्दा मुनिको दौड प्रतियोगितामा चौथो स्थान हासिल गर्न सफल हुनुभएको थियो मनिषा बुढा।
पर बाई गर्दा ल के त्यो न जा।
पैसा देखाउने नै, पैसा देखा।
5 वर्ष मुनिको महिलाकै दौड प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ सपना बुढा।
उके इच्छा ठीक है। सुसान फर्स्ट आउँथ्यो यार।
किरण
एकमा फर्स्ट।
महिलाकै दौड प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ इच्छा रोकाया। वितरण गरिदिनु
उनीहरू।
महिलातर्फको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ स्वस्तिका बुढा। म ठुलोबेरी नगरपालिका वडा नम्बर 6 को आज एक चरण पाउनु नै बोलाए। पुरुषतर्फको 5 वर्ष मुनिको बालबालिकाको दौड प्रतियोगितामा चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ अभिषेक बुढा। ल उहाँले
खुट्टै पटा अलिकति ओढेर अभिषेक।
यता साइड देखाइदियो। यो चौथोलाई 100को 50 हुने भएन।
150 5 के।
पुरुषतर्फको तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ दिनेश बुढा। 5 वर्ष मुनिकै बालबालिकाको दौड प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ अङ्कित बुढा।
वरिपरि कुनै सब लाउ के अबेर।
5 वर्ष मुनिको बालबालिकाको दौड प्रतियोगितामा पुरुषतर्फको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ आशिष बुढा। आशिष बुढालाई